घर घरमा बलात्कारका प्रश्न, हिंसाको प्रश्नको जवाफ माग्दाखेरि, जवाफ नपाउँदाखेरि यही शिर तल झुक्छ। र यो झुक्ने क्रममा मलाई के लाग्छ, तपाईँहरूको पनि झुक्छ। किनभने अहिले हालसालै बझाङको सम्झना कामी, 9 वर्षको केटी, उसको बा आमा रोजीरोटीको लागि, जसरी तपाईँहरू रोजीरोटीको लागि कुन कुन जिल्लाबाट तपाईँ काठमाडौँमा आएर यो नेपाल पुलिसको ड्रेस लगाएर आफ्नो छोराछोरी आफ्नो परिवारलाई छोडेर एक्लै छोडेर आइराख्नु भएको छ, त्यस्तै त्यो कामी सम्झना कामीको बा आमा पनि मुगलानमा गएर काम गर्न गइरहेको अवस्थामा, त्यस्तो पेचिलो अवस्थामा उनीमाथि बलात्कार भएको छ, हत्या भएको छ। के तपाईँलाई लाग्दैन तपाईँकै छोराहरू तपाईँकै छोरीहरूलाई पनि हुनसक्छ भनेर तपाईँलाई लाग्दैन? म बुझ्छु तपाईँहरूको एज ग्रुप हेर्ने हो भने तपाईँहरू सायद 30 वर्षदेखि 50 वर्षको बिचमा होला या 20देखि 50 वर्षको होला। तपाईँका नाबालक कति होला? तपाईँका छोराछोरी मैले बुझेअनुसार तिनीहरू पनि त 10 वर्षका होला, कसैको 6 वर्षको होला, कसैको 5 वर्षका होला, कसैको 12 वर्षका होला। के तपाईँहरूलाई लाग्दैन तपाईँहरूले पनि आफ्नो छोराछोरीहरूलाई यसरी आफ्नो कन्तार आफ्नो गाउँमा छोडेर आएको अवस्थामा कसैले बलात्कार गर्छ भनेर तपाईँलाई लाग्दैन? जरुर तपाईँहरूको पनि मनमा चस्स चस्स लाग्छ होला, जसले हामीलाई लाग्छ। अब विशेष गरी तपाईँहरूलाई किन मैले सम्बोधन गरिरहेको छु त भन्दाखेरि तपाईँहरूको नेता, तपाईँहरूलाई निर्देशित गर्ने, तपाईँहरूलाई नीति बनाउने जो अहिलेको गृहमन्त्री छ, उहाँको अभिव्यक्तिको कुरा लिएर त तपाईँहरूले पनि कुरा राख्नु पर्यो, किन तपाईँहरूको परिवारको सुरक्षाको पनि प्रश्न हो। उहाँले बलात्कारलाई एउटा सामान्यकरण गर्ने जुन काम खेलिरहेछ, यो तपाईँहरूले पनि घोर निन्दा गर्नुपर्छ। मैले बुझेअनुसार नेपाल पुलिसभित्र पनि श्रीमती सङ्घ छ, त्यो श्रीमती सङ्घलाई तपाईँहरूले घचघचाउनु पर्यो कि अभिव्यक्ति यसरी हाम्रो नेताले नै यस्तो खालको अभिव्यक्ति दियो भने हामी कहाँबाट सुरक्षित हुन्छौँ र कुन नाकाले हामीले अरूहरूलाई सुरक्षा दिने? आफै त सुरक्षित छैन, अरूलाई के सुरक्षित दिने? त्यसकारण यो प्रश्न आम जनताको मात्रै नभएर नेपाल पुलिसको पनि हो, नेपाल पुलिसको पनि हो। किनभने जसरी कोभिडमा फ्रन्टल लाइनमा तपाईँ जानुहुन्छ, जनताको अगाडि सेना त जान्दैन, नेपाली सेना त जान्दैन, जनताको अगाडि तपाईँको चाहिँ नि सशस्त्र प्रहरी पनि जाँदैन, तपाईँहरू जाने हो, नेपाल पुलिस जाने हो। र तपाईँहरू जाँदाखेरि आम जनताको मन, उनीहरूको शिर, उनीहरूको मन फुलेर जाँदाखेरि तपाईँलाई पनि त्यो अपराधसँग लड्नको लागि हिम्मत हुन्छ। अब तपाईँहरूकै शिर निहुरेछ, हाम्रै शिर निहुरेछ भने तपाईँहरूले कुन आधारमा तपाईँले चाहिँ त्यो अपराधीहरू समात्न जाने कुरा हुन्छ? त्यस कारणले आज यो हाम्रो जनताको विषय मात्र होइन, तपाईँहरूको पनि विषय हो, तपाईँहरूको पनि विषय हो। त्यस कारणले म यो विशेष गरेर तपाईँहरूलाई म सम्बोधन गर्न चाहन्छु कि गृहमन्त्री जस्तो मान्छे यस्तो अभिव्यक्ति गर्न पाउँदैन। यस्तो अभिव्यक्ति दियो भने युएनमा समेत तपाईँहरूले चाहिँ यो कुरा राख्न पाउँछ, किनभने उहाँको अन्तर्गत तपाईँ सुरक्षित भएर बल्ल तल आएर सुरक्षा दिन पाउनुपर्छ नि त। कुन आधार, कुन नाकले तपाईँले सुरक्षित अवस्था तपाईँले चाहिँ अवतरण गराउन सक्नुहुन्छ? जब आफ्नै घरको, आफ्नै नातिको, आफ्नै छोरीको होइन विरुद्ध यस्तो हिंसक घटना भइरहेको बेलामा तपाईँले न्याय दिन सक्नुहुन्न भने आम जनताको के दिन सक्छ? र मान्छेले तपाईँलाई भन्ला यो त महिलाको प्रश्न हो। म भन्छु यो महिलाको प्रश्न होइन। हामीलाई थाहा छ जनयुद्धको बेलामा ती पुलिसहरू, ती सेनाहरू जसले बलात्कार गर्न गयो, जसले बेसरी बलात्कार, उसले आफ्नो श्रीमतीलाई बलात्कार गरेको पनि हामीले सुनेको छौँ। किनभने बलात्कार गर्नेको हिंसक मन हुन्छ, उसले अन्तत आफ्नै छोरा या आफ्नै भाइ या आफ्नै छर छिमेकीलाई उसले यौनिक रूपमा हिंसा त नगर्ला, तर उसले चाहिँ नि मानसिक रूपमा उसले हिंसा गरेको हुन्छ। यौनिक रूपमा हिंसा नगरे पनि पिट्न कुट्न त जान्छ, किनभने आखिरमा एउटा ह्याबिटको कुरा हो। पिट्न थालेपछि, बलात्कार गर्न थालेपछि जो पायो त्यसलाई गर्न थाल्छ। त्यो दृष्टिकोणबाट म के भन्न चाहन्छु, यो महिलाको मात्रै प्रश्न होइन, होइन। तपाईँले विचार गर्नुहोस्, त्यो बिचरा त्यो सम्झनाको बुवा कुन मुखले आयो होला, उसको हजुरबाको स्थिति तपाईँ बुझ्नुहोस्, उसको अनुहार, उनको अनुहार हेर्नु, उसको पुरुषत्व आफूलाई बडो पुरुषत्व ठान्ने, ऊ आफ्नै छोरा आफ्नै छोरी बलात्कृत भयो भने आजभोलि त छोरा पनि बलात्कार हुनु भन्ने आइरहेको छ भयो भने के हो त? त्यस कारण यो महिलाको विषय जरुर पनि होइन, यो पुरुषको पनि विषय हो, यो आम समुदायको विषय हो, यो देशको इज्जतको सवाल हो। देशको इज्जत हामी तल त माथि गयो भने तपाईँहरूको पनि इज्जत माथि जाने हो, हाम्रो पनि माथि इज्जत जाने हो। त्यस कारणले तपाईँहरूले कदापि यो जनताको विषय होइन, कुनै कुनै कान्छामा भएको घटनाको विषय होइन, यो तपाईँहरूको आफ्नै चुलो चौकीमा भएको घटना हो, यो तपाईँहरूकै परिवारभित्र पनि हुनसक्छ भनेर तपाईँहरूले बुझ्नुहोस्। धन्यवाद।
अनि यस्ता बलात्कारीहरूलाई तपाईहरू नै हो सबभन्दा पहिलो पक्रेर सजाय गर्ने। त्यसो भएको हुनाले तपाईहरूको छोरीहरू, तपाईहरूको बहिनीहरू, तपाईहरूको दिदीहरू, तपाईहरूको आमाहरू यो राज्यले संरक्षण गर्ने पहिलो पंक्तिमा यहाँहरू प्रहरी दाजुभाइ दिदीबहिनीहरू उभिनु भएको छ। त्यसो भएको हुनाले हाम्रो कानुनले तिनीहरूलाई किन छुट गरिरहेको छ? त्यसका लुपहोलहरू, त्यसका सजाय गर्न नसकिने आधारहरू के छन्? त्यस्ता कुरा छन् भने बाहिर ल्याउनु होला। हामी माननीयज्यूहरूबाट, सांसदज्यूहरूबाट त्यसलाई संशोधन गर्नका लागि पनि अनुरोध गर्दछौँ। त्यसैले नेपालको दिदी छोरीहरू, चेलीहरूलाई जोगाउनका लागि सबभन्दा पहिलो ठाउँमा उभिएर यहाँहरूले काम गर्नुभएको हुनाले यहाँहरू सबभन्दा धेरै जिम्मेवार हुनुहुन्छ भनेर म यहाँहरूप्रति आशावान बन्न चाहन्छु। त्यसो भएको हुनाले आज हामीले सरकारले ती अपराधीहरूलाई कारबाहीको घेरामा ल्याएन र हाम्रोमा जति पनि अन्याय अत्याचार भएका छन् ती अन्याय अत्याचार गर्नेहरूलाई संरक्षण गर्ने काममा नै सरकार लागिरहेको हाम्रो अनुभूत रहेको छ। त्यसो भएको हुनाले हामीले सचेत गराउनका लागि, त्यहाँसम्म कुरा पुगोस् भन्नका लागि पत्रकार साथीहरूलाई पनि त्यो अनुरोध गर्छौँ, प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यो अनुरोध गर्दै त्यहाँबाट न्याय दिनको निम्ति जिम्मेवार भइदिनका लागि हामी हार्दिक अनुरोध गर्दै यो हामीले सानो सचेतनाको कार्यक्रम सञ्चालन गरेको छौँ। यहाँबाट हामी भोलि आवश्यकता पर्यो भने योभन्दा ठुला ठुला कार्यक्रम पनि हामी गर्न सक्छौँ। तर यो कोरोनाको कहरमा बसेर हामीलाई पनि यो सडकमा तातो घाममा बस्न मन लागेको छैन, तर हामी बाध्य छौँ। हाम्रो चेलीहरू, हाम्रो छोरीहरू, हाम्रा नाति नातिनाहरू बचुन् भन्नका लागि हाम्रा छोराहरूले, हाम्रा भाइ भतिजोहरूले, हाम्रा पुरुष साथीहरूले यो कुरामा अलि बढी सचेत भएर सजगता अपनाइदिएर यस्ता अपराध नगर्नका लागि हार्दिक आह्वान पनि गर्न चाहन्छु।